हाई गाइज, आजको चाहिँ हाम्रो टिम भनेको पशुपतिको आरती हेर्न अघि बढिरहेछौँ होइन।
पशुपतिको आरती हेर्न। आन्टीको क्यामेरा चाहिँ खतरा पक्र्नु भएको छ।
कुरो यही हो गाइज, अहिले हामी पशुपतिको आरती पनि हाल्नेवाला छौँ भनेर हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। हाम्रो एकजना यहाँ लाडला बेटा चाहिँ अलिकति ढिलो गरिरहनु भएको छ। हामी एक घन्टा हजुर
मम्मी, त्यो आन्टीलाई भन्नु नि त फोन गरेर के भन्नु भन्दा नि, हामी बाहिर जाँदैछौँ अनि हाम्रोपट्टिको पानी कुन अन गर्ने कुन अफ गर्ने थाहा भएन, हाम्रोतिरको पानीको सप्लाई बन्द गरिदिनु भन्नु ल।
अँ अँ अँ
एप भन्नु परेन त।
जा जा बहिनीले जान्दछ जा कहाँ त्यो ऊ बाथरुमको पनि। यसो गाइज पानी धारामा आएको छैन, अनि अब कति बेला कता खुल्ला गरियो बन्द त हामीलाई थाहा छैन नि त, त्यही भएर उहाँ चाहिँ मिस्त्री हो क्या, जान्ने मान्छे।
खोला मात्रै थाहा छ हामीलाई।
पानी आउँदा मात्रै हामीलाई थाहा हुन्छ कि कता खुल्ला कता बन्द भनेर हो।
म कल गरेर भन्छु।
अहिले एकछिन बन्द गरिदिनु नि, हामी आइसो खोलिदिनु भन न, छिटो छिटो। गाइज टोली मुभ गाइज, छिटो आऊ न। यिनीहरूको त डिसिप्लिनै छैन के।
डेस्टिनेसन भनेको थाहा छ आन्टी? डेस्टिनेसन भनेको
अह इङ्ग्लिस जाने भए म अमेरिका हुन्थेँ अहिले।
हाम्रो गन्तव्य, हाम्रो गन्तव्य क्या, त्यहाँ पुग्ने भनेर डेस्टिनेसन।
ए ए थाहा भयो भने भनेपछि त मलाई थाहा भइहाल्छ कि ठ्याक्कै। हाम्रो टोली चाहिँ यति नै छ गाइज।
डिरेक्सन भनेको
डिरेक्सन भनेको डाइरेक्सन होइन छोरा, डिरेक्सन भनेको डाइरेक्सन होइन।
खतरा एन्सर दिनुभयो आन्टीले।
जाउँ ल बडा अघि।
के हो यो? चाबी कसैले ल्याएन
ए अब पशुपतिको दर्शन त सधैँ गरिरहेको, आज चाहिँ आरती दर्शन आरती हेरौँ भनेर।
आन्टी? डिरेक्सन भनेको बाटो, हाम्रो
अँ त्यो पनि थाहा भइसक्यो मलाई, नभनेको मात्रै।
भन्दै गएपछि जान्छ।
आफूले जानेको कुरा कहाँ म सबैलाई सिकाउँछु त नि।
डेस्टिनेसन भनेको गन्तव्य।
हो यस्तै छ है साथीहरू।
के को बोट रहेछ हौ यो?
यो यस्तो सिन हो छोरा, सबै सिन भन्छ यसलाई, फुल फुल्दैन उही सिन मात्रै हो। यो हाम्रो पुष्पा दिदी चाहिँ अघि अघि हिँड्दै हुनुहुन्छ, बाटो देखाउँदै हुनुहुन्छ हाम्रो टोलीलाई होइन। यस्तै छ गाइज।
ए चस्मा लगाएपछि आँखा दुख्न अलिक कम हुँदो रहेछ हौ।
के अरे कम्ती कम गर्छ चस्मा लाउनुको रिजनहरू
आँखा दुख्न चाहिँ कम हुँदो रहेछ क्या। मैले विचार गर्छु क्या, आँखा दुखिरहेको छ भने चस्मा लगायो भने कम हुँदो रहेछ क्या।
त्यस्तै हो।
तर अलिक क्लियर चाहिँ देख्न छोडेँ क्या।
हाम्रो अति दाजुले चस्मा लाउनु थालेपछि आँखा देख्नु छोड्नु भएको जस्तो। हाम्रा दुईजना छोराछोरी चाहिँ अगाडि बाटो लागिसक्नु भएछ गाइज। हामी आमा छोरा गाइज, म चाहिँ तिनजना छोराछोरीसँग अहिले एकदम इन्जोय गरिरहेको छु काठमाडौँमा, बडो रमाइलो भइरहेछ क्या।
ललितपुरमा
ललितपुर। उहाँहरू यता हेर्न सक्नुहुन्न किनभने देखिन्छ नि त।
अलिक म यता ठोकिन्छ।
अहिले चाहिँ हामी पशुपति आइसकेर यस्तो दृश्य हेर्दैछौँ नि गाइस। यहाँनिर लासहरू डढाइराखेको छ। म चाहिँ महसुस गर्दैछु कि अन्तिममा हामी जाने ठाउँ भनेको यही हो कि। घमण्ड चाहिँ के को लागि गर्छौँ हामी होइन। एकछिन यहाँ पशुपतिमा आएर यसो सोच्दाखेरि त केही छैन नि जिन्दगी। जन्मपछि मृत्यु चाहिँ सत्य कुरा हो है साथीहरू। यो चाहिँ मैले महसुस गरेँ। यहाँ यस्तो डिलामा बसेर यस्तो भद्र भलानी भएर हेरिरहेछौँ हामी चाहिँ, धेरैजना हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ, उहाँहरू पनि केही अनुभव गर्दै हुनुहुन्छ क्या। भाइ एकैचोटि पो हेरेँ त हो।
ए कता
एक दिन त जाने हो संसार।